Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ आमालाई भेट्न जाने भनिरहँ हामीले चाहिँ सानीमासँग सल्लाह गरेको थिएँ। अनि सानीमा चाहिँ आउँदै हुनुहुन्छ, भर्खर कल गर्नुभएको थियो। सानीमा आउनु चाहिँ टाइम लाग्छ, 15 मिनट जति लाग्छ होला। त्यतिखेरसम्म चाहिँ म रेडी हुन्छु। म चाहिँ रेडी भएन, अब म चाहिँ रेडी हुन्छु। अब रेडी भएपछि भेटौँला। फाइनल गाइज, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ सानीमा कतिखेर आउनुहुन्छ, सानीमाको वेट गरिरहेको छु। अनि यहाँ घर कोही पनि हुनुहुन्न नि त, मम्मी बाबा पनि बाख्रा लिएर जानु अनि फेरि मम्मी बाबा नि आएपछि जानु पाए हुन्थ्यो। सोध्न त मैले बिहान सोधेको थिएँ, अनि फेरि मम्मीले हुन्छ भन्नुभएको थियो। फेरि अब मम्मीहरू नि आउनु बेला भइसक्यो, आए त हुन्थ्यो। खै अब सानीमा कतिखेर कल गर्नुहुन्छ, चोकमा आएपछि कल गर्नुहुन्छ होला, अनि जानु पर्ला। अब त्यही हो, म चाहिँ खानासाना बनाएर रेडी गरेर जाँदैछु। अनि अब मम्मी आएर खाना खानुहुन्छ। मैले चाहिँ बिहान नास्ता खाएको नि त, त्यही भएर मलाई खाना खान मन नै लागेन। अनि त्यही भएर म चाहिँ खाना खाएन। खाना भयो भने खाना त खानुपर्छ खानुपर्छ भन्नुहुन्छ, त्यो थाहा मलाई। नखाइ गए पनि फोन गर्नुहुन्छ अनि गाली गर्नुहुन्छ, खाना खाएर जानु पर्दैन, म नभए पनि के हुन्थ्यो र, पकाएर खाएर जानुपर्छ भनेर मम्मीले गाली गर्नुहुन्छ। त्यो चाहिँ मलाई थाहा छ जो। त्यो पनि अब सानीमा कतिखेर आउँछ, सानीमाको वेट गरिरहेको, खाना मलाई भोक लागेन, अनि त्यही भएर म चाहिँ खाना खाएन। अब सानीमा कतिखेर आउनुहुन्छ अनि त्यसपछि म चाहिँ यहाँ घरबाट हिँडेपछि भ्लग बनाउँछु ल। फाइनल गाइज, म चाहिँ घरबाट हिँडिसकेँ। फेरि ठ्याक्क मम्मी नै आउनु, चापी लाएर हिँड्नु परेन, त्यही भएर मैले चाहिँ भिडियो बनाएन। सानीमा चाहिँ अटो चढिसक्नुहुन्छ, फोन हान्न बिर्सिनुहुन्छ, अनि त्यही भएर छिटाइ छिटाइ भन्न थिएँ। 5 मिनट जति लाग्छ नि त चोकमा जान म, अनि त्यही भएर त्यही हो गाइज। अब चाहिँ सानीमासँग भेटेर बनाउँला ल। फाइनल गाइज, म चाहिँ चोकमा आइसकेँ। सानीमा कुरिरहेको, अटो नै आएन। अटो दुई तिनवटा गइसक्यो, खै सानीमा आउनु कै छैन अहिलेसम्म। म चाहिँ कुरै कुरैको, हामी जान्छ यता हो, मेरो घर चाहिँ यहाँबाट उता हो भित्र। अनि म चाहिँ आइसकेँ। अब सानीमा आउनुहुन्छ होला सायद, सानीमा चाहिँ आउनु होला। सानीमा चाहिँ आउनुहोस्। गाइज, हामी चाहिँ बनगाइसकेँ। हामी चाहिँ अटो चढेर आएको। फेरि बे भवनको लास्टमा बस्नु पाइएन। दिदीसँग फेरि आज भेट हेलो भन्नु। सानीमा चाहिँ लाज लाग्छ र नदेखा नदेखा र कुरेको कुरै हुनुहुन्छ। आमा भन्दा के अरे छोरी भन्दा आमा तरुनी। त्यस्तै भएर त्यस्तो गाइज, त्यही हो गाइज। अब चाहिँ हामी बसाएपछि चढेर जान्छौँ। त्यही अरू त के हुनु र, घाम छ, अटोमा आयौँ, भाडा पनि तिर्न परेन। आमासँग हिँड्दा फाइदा त्यही हो। केही बोल्नु छ?
छैन, मलाई आउन।
हामी चाहिँ अझै नि कुरेको कुरै छौँ, 1 घन्टा भइसक्यो। कहिले गाडी आएको आइ गर्छ, कहिले आएको आइ गर्दैन, त्यस्तै हो। अहिले चाहिँ खाना खाने बेला भयो होला, त्यही भएर सानीमा यहाँ हुनुहुन्छ। हेलो भन्नु। त्यस्तो होइन,
हेलो।
त्यही हो, लाज लाग्छ भन्न नि छोड्नु न, तर त्यस्तै हो, राम्रो हुनुहुन्छ हाम्रो सानीमा जे भए पनि।
मेरो बा
गाइज, हामी चाहिँ बस आइसक्यो, अब चाहिँ हामी बस चढ्छौँ। त्यही हो, यो साइडमा हाम्रो चाहिँ आतुरी भइसक्यो। हेलो फाइनल गाइज, हामी चाहिँ बैरिया चोक आयौँ। साइडमा चाहिँ अब फलफुल किन्नुहुन्छ, तर मैले पनि किन्छु किन्न त। अनि त्यही हो, अरू त केही होइन। यो बैरिया चोक, हामी चाहिँ अब यता जाने हो। म त यता त गएँ होइन, साइडमा लान्छ। अनि अरू त के भनौँ खै। ए त्यहाँ एउटा गाडीको चाहिँ ऊ कन्ट्र्याक्टर भाइ चाहिँ हाम्रो साइडमालाई आफ्नो भान्जा जस्तै लाएर, अङ्कित भान्जा जस्तै।
यो कसरी हो?
अङ्कितले हेर्न भने सुन्नु।
के लैजाने हो भने
अनि त्यहाँ गाडीमा चाहिँ मैले भिडियो बनाएन, किनभने चाहिँ गाडीमा गीत पनि बजिरहेको थियो। अनि फेरि आमा छोरी भेट भएको सुख दुःखका कुरा नि गर्नु पर्यो, अनि त्यही भएर के जस्तो भिडियो बनाउनु भनेर झरेसी बनाएको।
यही लैजान पर्छ।
ल हामी चाहिँ अब यहाँ फलफुल किन्छ भने जान्छ, मैले बनाउनु भेटौँला ल। हामी चाहिँ फलफुल किनेर फाइबरमा राखेर हिँडिसक्यौँ। साइडमा अगाडि हुन्छ, यहाँ चाहिँ थाकल फलिरहेको। अब तपाईँहरूतिर के भन्छ नि, हामीतिर थाकल भन्छ। कस्तो गाउँको याद आयो थाकल। ल अब अटो चाहिँ आउन कि यहाँ फेरि यही बानी नराम्रो के लाइन लाएर बस्छ भने त फेरि सधैँ मान्छे नै हुन्न होला, गएर नि के हेर्नु। अनि साइडमा चाहिँ अगाडि हिँडिरहनु छ। अनि यिनीहरूको नै छ।
अटो यताबाट अटो कदम
हाम्रो घर चाहिँ मनपर्छ, खाएकै छैन भाइ मैले।
कति फलेको
त्यो चाहिँ कदमको बुटो अरे। त्यही हो, साइडमा चाहिँ हुनुहुन्छ, हामी चाहिँ हिँड्दैछौँ।
के फले खाके
ल भन्नु,
कस्तो राम्रो फलेको के हेर्नु, के भन्ने हो भने मलाई त आउन यस्तो भन्नु।
अरू भन्नु
के को बुटो यस्तो यो के हो नि यस्तो कालो
होइन।
कुनै त्यो थाहा छैन। मैले चाहिँ अब यता यतातिर थाहा पाउन्न, बुट्टा चिन्दिनँ।
श्रीखण्ड अरे,
के हो रे?
श्रीखण्ड।
अब हाम्रो सानीमा चाहिँ त्यहाँ बुट्टा हेर्दै के भन्यो के हो सोध्दै हिँड्दै गर्न। म चाहिँ बिजी छु, बिजी त के भन्नु, यस्तै हो, काम छ।
छाता पनि ल्याइया।
अनि यता माइजू घर नि म एकचोटि आइहो त्यो मलाई थाहा छ, तर चाहिँ यता जाने बाटो चाहिँ कहाँ थाहा भएन।
किम्मु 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 देख न।
त्यही हो, कस्तो के अरू त त्यस्तै होइन, यस्तो भनिराख्दा हजुरलाई कस्तो छुच्चो रहेछन् जस्तो लाग्ला, तर यस्तो यो किम्मु फलेको थाकल फलेको देख्दा चाहिँ कसम गाउँको याद आउँछ क्या, कस्तो
तर थाकल पाइन्न है गुल्मीमा।
हाम्रोतिर पाइन्छ नि त। अनि फेरि त्यसपछि चाहिँ हामी चाहिँ अरू केही गरेनौँ, आमालाई भेट्न जाँदैछौँ, तर आमालाई थाहा छैन, आमा चाहिँ एक्लै हुनुहुन्छ।
सरप्राइज सरप्राइज रियाक्सन हेर्न बाँकी छ।
अनि चाहिँ आमा भिडै नहुने पाकेर चाहिँ प्यालो तोरी हो क्या होइन, हामी चाहिँ त पाकिसक्यो। यहाँ चाहिँ मकै चाहिँ कति राम्रो भइरह, तर एउटा फाइदा के भने नि अटोमा हिँडेपछि सर गयो, गेट अगाडि झऱ्यो, के थियो कस्तो थियो याद नै हुन्न। कहिलेकाहीँ इमर्जेन्सी हिँडेर आउन पऱ्यो भने बाटो उस्तै पार थाहा हुन्न, हिँड्दै हिँड्दै आएपछि यही फाइदा हुन्छ।
खासै धेरै भित्र पनि छैन।
अनि फेरि त्यसपछि हिँड्दै हिँड्दै आएपछि यही फाइदा हुन्छ, यताउति हेर्नु पाइन्छ, के फल्या कसो फल्या, त्यस्तो धेरै गर्मी पनि छैन, घाम लाग्यो हावा नि लाखा, त्यही भएर खासै टाढा पनि छैन। अब चाहिँ एकैछिन हिँडिरहेको छौँ हामी। अन्त केही पनि छैन, त्यही हो।
अब आउन थाल्यो, धेरै छैन होला अब।
अब चाहिँ आउनु थाल्यो, धेरै छैन। अब चाहिँ म उहीँ पुगेपछि गेटबाट देखाउँछु। आमा चाहिँ कस्तो मेन्नु थाहा नथियो, तर आमा हुनुहुन्छ कि हुनुहुन्न, सायद हुनुहुन्छ होला, किनभने आमा एक्लै हुनुहुन्थ्यो नि त।
आमा हुनुहुन्छ कि हुनुहुन्न घर? आमा नभए हामी सरप्राइज, आमा भए आमा सरप्राइज।
आमा भए आमा सरप्राइज हो। हुन्छ गाइज, अब चाहिँ उहीँ आमाको घरनिर गेटमा गएर भेटौँला ल। आमा बाहिरै भए त देख्नुहुन्छ होला, नभए भने चाहिँ उता हुन्छ खाना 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 होइन खै। अब उहीँ गएर थाहा हुन्छ ल गाइज, बाई बाई, त्यतिन्जेलसम्मलाई ल बाई बाई भन्नु।
Please waiting.
English ओइ मेरो ब्याचलर खाल्टामा गयो, म इङ्ग्लिस जान्दिनँ।
जसले पढेको छैन उसले वेटिङ।
फाइनल गाइज, हामी चाहिँ आमा घर आइसक्यौँ। घर आइसक्यौँ भन्दा नि ऊ पारी देखेको हरियो घर हो, नरिवलको बुटोवाला घर हो।
नरिवलको बुटोवाला
हामी चाहिँ आइसक्यौँ।
घाम पनि भयो अहिले त।
अहिले त घाम पनि भयो, घर आएको देखेर हो कि के भएर हो त्यो त मलाई थाहा भएन। अनि त्यही हो, अब आमा चाहिँ के गर्दै के गर्दै हुन्छ थाहा छैन।
गेट लाख त
आमा नबाबा आयो घाममा आउनु मात्र हुन्छ, अनि फेरि फर्केर गएर हाम्रो घर गएर दिनभरि बसेर जानुहुन्छ छैन।
घरै जाने मसुरो जति उडाइदियो होला हावाले।
नमस्ते। त्यही हो, यहाँ गणेश नगर रहेछ न। अनि चाहिँ ए यता कालो पत्रे घर छ बाटोमा।
गणेश नगर तिम्रो कसले गणेशपुर होइन?
हामी चाहिँ आयौँ यही गेटमा, कुकुर छ भित्र, के हालत हुने हो थाहा छैन।
खै त ढोका ला कता खोल्ने
बाहिर तान्नु न, चुकिल्ला के खोल्नु, चुकिल्ला यस्तो।
होइन,
आमा उहाँ कुकुर बसेछ
ढोका खोल्ने कहाँबाट?
घरि आऊ कुनै यहाँ यत्रो चोर पस्न लागिसक्यो, कुकुर फेरि त्यहाँ सुतेको सुतै छ। यो भर पर्दो रहेनछ, जोड तोडले ढोका खोल्नु पऱ्यो, जारी छ गाइज। आमा चाहिँ हुनुहुन्छ। ए खुलो खुलो खुलो, अब बल्ल कुकुर भुक्छ होला, ढोका लगाइदिनु।
डर लाग्छ
यहाँ हुन्छ, अब ढोका लगाइदिने। आमा पनि कहाँ जानु?
नलाग्छ नखोल्छ।
त्यही हो गाइज, अब कुकुर चाहिँ कराउँछ होला। यो घुस हाल्नु न, ढङ्ग नमारेर हैरान। यो कुकुर किन कराएन, हामीलाई चिनेको छ क्या, कहिले नआउने मान्छे पनि भोके। हामी त आउनु त आयो, अनि हुनुहुन्न कि डर लागिरह त। आमा चाहिँ हुनुहुन्छ अरे, आमा चाहिँ यता भित्र सुत्न रहेछ। त्यसपछि यहाँ आमा चाहिँ आयो। नमस्ते आमा, यहाँ चाहिँ भेट भयो।
कस्तो बोल्दै हुनुहुन्छ के? ए मोबाइल हेर्दै हुनुहुन्छ, आजबाट भेट्छ।
यहाँ चाहिँ हामी चाहिँ आयौँ। हाम्रो आमा चाहिँ हेलो भन्नु, आमा हेलो भन्नु न।
हेलो नानी, मेरो कान्छो, मेरो छोरो,
हाम्रो आमा चाहिँ सुत्न, आमा चाहिँ खुसी हुन, एक्लै हेर्नु नि अनि त्यही भएर।
मेरो छोरा नातिनी भेट्न आइन्थ्यो आमालाई।
फाइनल गाइस हामी चाहिँ यत्रो बेर 2 घन्टा गफ गऱ्यौँ। अब चाहिँ जाने बेला अनि आमाले फेरि अब आमाको मन उहाँ नाति नातिनालाई फलफुल खुवाउनलाई उहाँ काट्न ल्याउँदै हुनुहुन्छ।
गर्मीमा चिसो फ्रिजमा राखेको
खुर्सानीमा चाहिँ उहाँ गफ गर्दा गर्दा राति फेरि हुनु, यहाँ गर्मी छ। अनि त्यही हो।
काट्न लागेको देखाए त मम्मीले होला काट्ने मैले त
अनि फेरि आमाले यहाँ काट्न लाउनु।
मैले काट्ने नि त।
गाइस हामी चाहिँ यता सेरोरेर सकिसक्यौँ। यता पनि छ ऊ आमाले चाहिँ भगवान् सम्झेर बल्ल खानुहुन्छ। अनि फेरि सानीमा चाहिँ पहिले।
पानीमा चाहिँ पहिले
अनि त्यही हो, अब मैले पनि खान्छु।
भ्याइसक्नु भन्
म त भिडियोको चक्करमा उहाँहरूले भ्याइसक्यो।
ठुलो आएकै
ठुलो खायो भने चाहिँ गर्न उहाँ सानीमा त मुखै नबिसार खान।
ठुलो म त
त मलाई खावानको लैदियो।
अरू छन् जति पनि छ, बुट्टाभरि छन्, लिची फल्छन् अब
आमाले कस्तो दामी छ क्या यहाँ पर, चौर जस्तो नि छ यहाँ, ऊ ठाउँ थुप्रै छ अनि फलफुल नि थुप्रै छ।
नरिवल लिची आँप मेवा न बहुत मिठो रहेछ मेवा त।
फ्रिजमा राखेको हो नि त, चिसो छ। मलाई यति
ल गाइस अब चाहिँ हामी खान्छौँ अहिले चाहिँ।
त
अब चाहिँ हामी जाने होला कति बजे खै।
जाउला त क्या।
हेलो गाइस, अब यति पछि भेट भएको। अब टिकटक बनाउने फोटो खिच्ने त्यस्तो नभइकन त हामी जाने नो चान्स। यत्रो बेर चाहिँ हामीले चस्मा टकमा के अरे टिकटक खिचेम, फोटा खिचेम।
संसारले देख्छ नि त। अस्ट्रेलिया
अनि त्यसपछि यहाँ आमालाई चाहिँ डर लागिरहेको अरे।
यो त भलक हो कि भलक
त्यसो उहाँ सानीमा चाहिँ खाएको खाइ आएदेखि त्यो बोल्दा हो मुख बिसाएको।
शरीर हेर्न शरीर
अनि आमा चाहिँ यहाँ नाति नातिनाका भोकै पठाउन हुन्न भन्ने पकाउने यहाँ बिचरा बुढी मान्छेलाई फुर्सद छैन। अब म भए कि फेरि टिकटक बनाउँदा ठिकै छ, अरू त के हुने हो र। म मात्र त के भन्नु, उहाँ पनि हो। अहिले चाहिँ शरीर भएर बसेर मात्र हो, उहाँ पनि कम त हुनुहुन्न। अब फेरि उहाँ फेरि टिकटक नै छुटाउनु भएन, खाना नि छुटाउनु भएन।
आमा छोडा अरू होला नि छोडा भन्ने
अनि त्यही हो गाइस, आज चाहिँ अब आमाले नास्ता खाएर जाउला भन। अब त्यत्रो मेवा खाइहाल्यो, के जान्छ र खाने हो। त्यही पनि बुढी मान्छेको मन नाति नातिना भोकै जान्छन् भने त्यत्रो टेन्सन।
के पकाउनु भन्नु पुवा
बनाउँदै हुनुहुन्छ, पुवा बनाइदिँदै हुनुहुन्छ अरे। त्यही गाइस टिकटक फोटोहरू बनायौँ। अब चाहिँ हामीले नास्ता खान्छौँ। त्यही हो, अरू के भन्नु, अरू के भन्नु?
कोठा देख्नु छैन यहाँ खाएर भ्याएँ म त।
त्यो ऊ हो के खजुरी।
नाति नाति ल
हामीले थाकल भन्थ्यौँ नि, विदेशमा हो त्यस्तै रुख हुन्छ यसको।
थाकल जस्तो बहुत मिठो हुन्छ।
त्यही गाइस अझै खाएको खाइ हुनुहुन्छ। त्यही हो, झन् धेरै झन् धेरै गफ आउँछन्, त्यस्तै हो हाम्रा गफ। अनि फेरि गफ गऱ्यौँ ओऱ्यौँ। अब चाहिँ आमाले यहाँ बनारी दिनु छ, यत्रो कहिले तुर्नी हो। उता चाहिँ गुवाम के गुवाम आफ्नै हात चम्चा भनेर।
सकिन्छ खान तुर्नी नै सक्ने भने क्या अब त के को तुर्नी हो
हाम्रो बाबुले गाली गरेर मलाई।
तुर्नी त भन्दैनन् हो अब त ठाउँ अनुसारको भाषा सिक्न पर्ने।
आमालाई पनि खानु खानु कहाँ हामी को र यहाँ कोरोना सँगै खानु पर्छ पाहुनासित बल्ल मजा हुन्छ भनेर भन्थ्यौँ। अब भरे खानुहुन्छ कि खानुहुन्न के थाहा, एक्लै भने त्यसै सुत्न नि पाउनु। त्यही भएर आएको बेला त खानु खानु भनेर कर्लाहरू खुवाउन पर्यो।
अचार पनि मिठो हो न।
अनि त्यही भएर आमाले चाहिँ यहाँ यत्रो यहाँ तरकारी अचार भात के हो
भात होइन के हो ठुलो मम्मी हो पुलाउ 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 अनि शीतल चिनीको अचार अनि यो सिमीको तरकारी
आफैलाई थाहा रहेनछ।
तरकारी भात।
घिउ हालेको पुवा।
ल ल हुन्छ गाइज, अब त्यही अब छुट्टिने बेलामा भेट हुन्छ होला बनगाई पुगेपछि। त्यही हो, अटोमा जाने तपाईँ?
किन हिँड्दै जाने त?
यहाँ त्यही के भयो त,
तँ बरु हिँड्दै गयो हुन्छ,
पैसा तिर्ने मैले।
पैसा तिर्न मैले पर्छ।
फाइनल गाइज हामी चाहिँ अब हिँड्न लाग्यौँ।
ल रे लाउने त म उयो
ल बोल्नु तपाईँ।
म यहाँ बिउ पल्ल्याउँदैछु कि
उहाँ मेवा खाएको बिउ चाहियो अरे, मेवा मिठो भयो अरे। अब चाहिँ म साइनमाको घर गएर मेवा खानुपर्छ।
मेवा नै स्ट्रबेरी भन्न, स्ट्रबेरी
इष्ट भरियो
स्ट्रबेरी यतातिर स्ट्रबेरी भन्छन् कि।
नाटक गर्न। ल ल हुन्छ गाइज, अब गएँ।
भिडियो कल गर्नु होला हुन्छ।
ल ल आमा गएँ, बस्नु। ल बाई गर्नु।
बाई बाई।
ल ल गएँ, अब फेरि आउँछ, अब कहिले हुन्छ।
ल हुन्छ त, फोन गर्नु उहाँ कहाँ राख्नु? ल फोन गर्दै गर्नु होला, पकाएर खानु होला।
ल ल गाइज हामी चाहिँ लाग्यौँ। अब आमा चाहिँ अब बस्न त मन लाग्छ तर के गर्नु।
अटो गयो है पवित्र।
फाइनल गाइज हामी चाहिँ चोकमा आइसक्यौँ। अब चाहिँ विङ्गर चढ्छौँ पारीबाट।
उही गरे आएन बस आयो
वारी होइन, हामी बाहिर जाने हो।
फुल्की खान हुन्छ फुल्की छैन कतै।
नै।
भर्खर खाएर आएको यता हो।
फाइनल गाइस, हामी चाहिँ सक्यौँ। अब चाहिँ हामी विङ्गर चढेर बनगाई जान्छौँ अनि बनगाई गएपछि अटो चढेर चोक आँटेर छुट्टिन्छ। आजको यात्रा चाहिँ रमाइलो भयो।
रमाइलो भयो।
आमालाई भेट्यौँ, आमा खुसी हुन जे होस्। गाइस, हामी चाहिँ आधा घन्टाको वेटिङ पछि विङ्गर आइपुग्नु भयो। सायद रोक्छ कि रोक्दैन थाहा छैन।
आधा घन्टाको लान्छ कि नै आयो
रोको चाहिँ विङ्गर चढेर जाँदैछौँ।
मलाई
जाँदैछ। हामी बरिया चोक आयौँ। अनि हामी 4 नम्बर आयौँ। ल ल हुन्छ, अब चाहिँ मैले भिडियो बनाउन अब एकैचोटि बनगाई गएपछि भिडियो बनाउँछु। हामी चाहिँ बनगाई आइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। रातितिर हुनु अब हामी बेर भयो अरे।
नमस्ते, कहाँबाट आउनु?
लानुहुन्छ हो।
फुल्की खाऊँ न, हिँड्न अहिले अटो सटो जाउँला।
ए भगवान्, त्यत्रो खाएर फुल्की।
फुल्की खानु मन लागेको मलाई त।
ल ल हुन्छ, हामी पानीपुरी खान लाग्यौँ यो अङ्कलकोबाट।
सबै वरिपरि आफ्नो
यो चाहिँ पानीपुरी खान्छौँ अनि अटो चढेर जान्छौँ।
खोला पारी।
आदमी खाएपछि चाहिँ मलाई याद आयो भिडियो बनाउन भनेर। हामीले चाहिँ अब खान्छौँ। फाइनल गाइज, म चाहिँ घर आइपुगेँ। अब चाहिँ के हुनु र, अब दिनभरि त्यस्तै भयो, रमाइलो भयो आमासँग भेटेर। अब खानासाना बनाउँछु। भर्खर आएको, फ्रेस नि भएन, लुगा मात्र फेरेँ। अब हात खुट्टा धुन्छु। ल ल बाई गाइज। अब चाहिँ अब साँझ एडिट गर्नुपर्छ। अब के अरे चार्ज पनि छैन, मैले मोबाइल चार्ज लगाउँछु अनि साँझ एडिट गर्छु। अहिले चाहिँ बाई गाइज। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, love you all.
Thank you for watching.